गाउँपालिकामा अब चाहिँ यो बजेट योजना तर्जुमाको प्रक्रियामा पनि छौँ हामी। आज जेठको 15 गते, आज चाहिँ हाम्रो चाहिँ अब जेठको 15 देखि जेठ 30 सम्म प्रायः जसो गाउँपालिकाहरूमा यो बजेट तर्जुमाको कुराहरू वडाबाट, वडा तहबाट चाहिँ पालिका तहमा चाहिँ त्यो कुराहरू पेस हुने योजनाहरू र तपाईँहरूले चाहिँ विशेष गरी वडा तहको वडा सरकार अथवा चाहिँ स्थानीय सरकारभित्र पनि वडाभित्र पनि टोल स्तरमा चाहिँ हाम्रो चाहिँ योजना तर्जुमाको 7वटा चरणहरू पनि छ बजेट निर्माणको, जुन स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि त्यसको व्याख्या गरेको छ। र त्यसै क्रममा चाहिँ यस वर्षको यो 81-82 को बजेट तर्जुमामा हाम्रो चाहिँ टोल र बस्ती स्तरको योजना तर्जुमामा हाम्रो चाहिँ 6 नम्बर वडाभित्र चाहिँ हाम्रो त्यहाँनिर चाहिँ युवाहरूलाई कसरी सहभागी गराइयो, हाम्रो चाहिँ उहाँलाई चाहिँ यो प्रश्न राख्न चाहेँ मैले।
हामीले यो हामीले वडाबाट छुट्याएको। आदरणीय यस सभाका सभा अध्यक्षज्यू र 8 नम्बरका वडा अध्यक्षज्यू र म इलाका प्रहरी अध्यक्षज्यू, सभा अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो नमस्कार छ। हामीले 6 नम्बर वडामा हामीले बजेट चाहिँ युवाहरूको लागि बजेट चाहिँ कम थियो। बजेट कम भए पनि हामीले युवाहरूको लागि खेलकुदको लागि भनेर 3 लाख रुपियाँ खेलकुदको लागि छुट्यायौँ र त्यसको चाहिँ हामीले खेलकुद मैदान वडाको नजिकै हामीले बनाएका छौँ। र अरू यसबाट फेरि मुख्यमन्त्रीको कार्यक्रमबाट पनि हामीले त्यसको भिडभाडको लागि हामीले फेरि मुख्यमन्त्री कार्यक्रममा चाहिँ हामीले राखेका छौँ। र बाँकी बजेटको आकार हेरेर मात्रै हाम्रो चाहिँ के भन्छ बजेट छुट्याउने कार्यक्रम बनाएको छौँ।
धन्यवाद। हाम्रो वडा सदस्यज्यूले पनि जस स्थानीय तहमा टोल बस्तीमा योजनाको कुराहरूमा चाहिँ योजनालाई प्राथमिकीकरण गर्ने क्रममा चाहिँ उहाँले चाहिँ जस विशेष गरी युवा सम्बन्धी त्यसभित्र पनि खेलकुदको कुरालाई प्राथमिकता दिएको कुराहरू राख्नुभयो। एकदमै धन्यवाद छ वडा सदस्यज्यूलाई। अब चाहिँ हामी प्रश्न राख्ने क्रममा अब चाहिँ हामी वडा नम्बर 8 का वडा अध्यक्ष एवं यस नौमुले गाउँपालिकाका सामाजिक विकास समिति संयोजक श्री दीपक हमालज्यूसँग चाहिँ हामी जान चाहन्छौँ र उहाँलाई पनि सिमिलर खालको प्रश्न रहेको छ। यो हाम्रो चाहिँ अब टोल स्तर र वडा स्तरबाट सायद वडा तहबाट पनि उहाँले आफ्नो वडाबाट पालिकामा सायद यो वर्षको चाहिँ बजेट कार्यक्रममा चाहिँ आफ्नो तर्फबाट पनि समावेश गर्नुपर्ने, आफ्नो वडाको तर्फबाट पनि प्राथमिकीकरण गर्नुपर्ने कुराहरू चाहिँ सायद पालिकामा पेस गरिसक्नुभयो होला भन्ने मलाई लाग्छ। र सम्भवतः अब त्यो कुराहरूमा चाहिँ युवाको कुरालाई चाहिँ उहाँले आफू चाहिँ वडा सरकारको प्रमुख भएको नाताले कतिको प्राथमिकता दिनुभयो, त्यहाँनिर चाहिँ टोल स्तरको अनि वडा स्तरको चाहिँ योजना छलफल, योजना प्राथमिकीकरणमा युवालाई कतिको समावेशिता गराउनु भयो अथवा चाहिँ वडाभित्रको वडा क्लब, वडा सञ्जाल, बाल क्लबहरूलाई कतिको प्राथमिकता दिनुभयो भन्ने कुरा राख्न चाहेँ मैले हजुरलाई।
धन्यवाद सञ्चालक मित्र। हामीले विभिन्न चरणमा बजेट बनाउने विभिन्न 7वटा चरणमध्ये हामीले 3वटा चरण पार गरिसकेका छौँ वडा स्तरमा। हामी असारको 15 गतेभित्र हामी सबै चरणहरू पार गरेर वडाको बजेट हामी गाउँपालिकामा पेस गर्छौँ। हामीले अन्यत्र वडामा के छ मलाई थाहा छैन। हाम्रो वडामा 8 नम्बर वडामा मैले सबै टोल बस्तीमा 15वटा टोल विकास संस्था गठन गरिसकेका छु। 15वटा टोल विकास संस्थालाई मैले पालिकाबाट सबै विषयसँग सम्बन्धित सरहरूलाई बोलाएर उहाँहरूलाई तालिम पनि दिइसकेर बजेट बनाउने विभिन्न चरणहरूको बारेमा उहाँहरूलाई छलफल गराएर हामीले अहिलेदेखि टोल विकास संस्थाले टोलमा भएका के के आवश्यकता हो, आवश्यकता पहिचान गरेर टोल विकास संस्थाले बजेट को सूची बनाएर, टोलको बजेटको सूची बनाएर टोल विकास संस्था समन्वय समितिलाई बुझाउने, टोल विकास संस्थाहरूको पनि वडा स्तरमा एउटा छाता सङ्गठन बनाएका छौँ। टोल विकास संस्था समन्वय समिति छ। त्यो समन्वय समितिलाई बुझाएपछि त्यो समन्वय समितिले पनि प्राथमिकीकरण गरेर युवाका मुद्दामा, महिलाका सवालमा, दलितहरूको सवालमा, अपाङ्गताका सवालमा सबै क्याटेगोरी छुट्याएर हामीलाई पर्ने बजेट कति हो, वडा स्तरमा हामीलाई भाग पर्ने बजेट कति हो, त्यो बजेटलाई कुन कति प्रतिशतका दरले उहाँहरूलाई छुट्याउने भन्ने जिम्मा हामीले टोल विकास संस्थालाई तल दिएका छौँ। र त्यो टोल विकास संस्थाले टोल विकास संस्था समन्वय समितिमा ल्याउँछ र समन्वय समितिमा पनि टोल विकास संस्थाका पदाधिकारीहरू त्यसका सदस्य हुने भएकाले वडा अध्यक्ष त्यसको अध्यक्ष हुन्छ र वडा अध्यक्षको अध्यक्षतामा समन्वय समितिले फाइनल गरिसकेपछि वडा समितिमा निर्णय गरेर हामी गाउँसभामा पेश गर्छौँ। यो पेश गर्ने क्रममा गत वर्ष पनि हामीले युवाको सवालमा प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री रोजगार कार्यक्रममा पनि हामीले युवाहरूलाई समेट्ने गरी विभिन्न किसिमका फिल्ड निर्माणका कामहरू, सडक निर्माणका कामहरू र सिँचाइका कामहरू सम्पन्न गरेका छौँ। त्यसमा अधिकतम युवाहरू सहभागी भएका छन् र त्यसको उपभोक्ता समितिमा पनि सबै युवाहरूलाई नै हामीले सहभागी गराएका छौँ। र अहिले पनि मलाई लाग्छ मेरो वडामा हामीलाई दिएको 11.5 लाख पैसा भाग परेको थियो। त्यो भाग परेको पैसाको समिति बनाउँदा हामीले लगभग 80% युवाहरू नै अध्यक्ष हुनुहुन्छ त्यसको समितिको। र मैले अर्को र आफ्नो वडाको सन्दर्भमा मैले विद्यालय व्यवस्थापन समितिमा पनि अहिले सबै युवाहरूको प्रतिनिधित्व र महिलाहरूको प्रतिनिधित्व गराएको छु मैले विद्यालय व्यवस्थापन समिति गठनमा पनि। र अर्को कुरा खेलको सवालमा गत वर्ष हामीले 2 लाख छुट्याएका थियौँ र मैले आफ्नो व्यक्तिगत हिसाबले पनि युवाको प्रतिभालाई प्रस्फुटन होस् भनेर मैले विभिन्न विद्यालयमा आफ्नै व्यक्तिगत खर्चमा पनि अतिरिक्त क्रियाकलाप सञ्चालन मैले गरेँ। सामान्य खर्च भए पनि त्यसले धेरै उत्साह जगाउँदो रहेछ विद्यार्थी भाइ बहिनीहरूमा। र मैले आफ्नो व्यक्तिगत खर्चमा मैले अरणीको माविका सबै विद्यार्थीहरूलाई मैले ट्र्याक सुट मैले दिएँ, किनभने युवाहरू भविष्यका कर्णधार हुन्। उनीहरूको संरक्षण गर्यौँ भने उनीहरूको वृद्धि विकासमा हामीले योगदान सामान्य भए पनि योगदान दियौँ भने उनीहरूको भविष्य राम्रो होस् भनेर त्यो कार्यक्रम गऱ्यौँ। हामीसँग पैसा छैन, पैसा नभए पनि हामीसँग मन छ, हामीसँग पैसा चाहिँदैन, काम गरौँ भने धेरै गर्न सकिन्छ। मैले अरणीको मावि सबैभन्दा टाढा छ, लगभग एउटा विद्यार्थीलाई मेरो वडाबाट तलको विद्यार्थीलाई जान 1.5 घन्टादेखि 2 घन्टा जान लाग्छ। त्यो ठाउँमा मैले अहिले कक्षा 6 देखि कक्षा 12 सम्मका ट्युसन पढ्ने सबै विद्यार्थीहरूलाई मैले त्यो अरणीको माविमा मैले आफ्नै खर्चमा कहीँ कतै त्यस्तो खर्च कहीँ कतैबाट ल्याएर त्यो गरिएको छैन, तपाईँहरू सोध्न सक्नुहुन्छ। मैले आफ्नो खर्चमा उनीहरूलाई खाना बेहोरेँ, मैले सामान्य भए पनि मैले खाना उनीहरूलाई बेहोरेर ट्युसन फी तिर्न नसक्नेहरूलाई सरहरूलाई भनेर मैले उहाँहरूलाई ट्युसन फी पनि मिना गर्न लगाएँ मैले। तर युवाको सवालमा गर्नुपर्छ, उहाँहरू देशका कर्णधार हुन्, वडा बनाउने, वडाको विकास गर्ने, टोलको विकास गर्ने उहाँहरूकै जिम्मा छ। त्यसकारण उहाँहरूको भविष्यलाई हामीले भविष्य निर्माणमा टेवा पुर्यायौँ भने देश बन्छ, टोल बन्छ, समाज बन्छ। त्यसकारण म आफ्नो जीवन युवाहरूकै निमित्त अर्पण गर्ने म प्रतिबद्ध छु र भावी बजेटमा पनि म एउटा वडाको वडा अध्यक्ष नभई म सामाजिक विकास समितिको संयोजक भएकै नाताले युवाको पक्षमा बजेट निर्माण गर्ने कुरामा म प्रतिबद्ध छु। धन्यवाद।
हाम्रो चाहिँ 8 नम्बर वडा अध्यक्ष एवं सामाजिक विकास समिति संयोजकज्यूले चाहिँ आफ्नो जुन चाहिँ वडाको चाहिँ जुन कार्यक्रमहरू चाहिँ पालिकामा पेश गर्ने समय हुन्छ त्यसमा पनि आफूले चाहिँ एकदमै टोल बस्तीमा चाहिँ योजना निर्माणको चरणमा चाहिँ एकदमै युवालाई समावेशी ढङ्गले सहभागी गराएको कुरा जनाउनु भयो। एकदमै सकारात्मक कुरा पनि हो। आजका युवा भोलिका कर्णधारसँगै वर्तमानका साझेदार पनि हुन् भन्ने आजभोलि हाम्रो यो पुरानो स्लोगन जुन थियो त्यसलाई चाहिँ अलिकति परिवर्तित गरेर युवा चाहिँ भविष्यका कर्णधार मात्र नभएर वर्तमानका साझेदार पनि हुन् भन्ने कुरालाई जुन चाहिँ हाम्रो स्लोगन छ त्यसलाई पनि व्यवहारमा उतार्न अध्यक्षज्यूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको रहेछ। धन्यवाद छ उहाँलाई, एकदमै सकारात्मक कुरा हो। र युवा सम्बन्धी विभिन्न जुन हाम्रो टोलमा चाहिँ बजेटका लागि अथवा चाहिँ विभिन्न चाहिँ विकास निर्माणका कामहरूमा पनि जुन किसिमका समितिहरू बन्छन् त्यसमा पनि विशेष गरी चाहिँ त्यसको अलिकति कार्यकारी जिम्मेवारी अथवा समितिको अध्यक्ष नै युवा बनाउने कुरादेखि लिएर पनि उहाँले त्यो गरिरहेको कुरा पनि वचनबद्धता र सँगै आफ्नो जीवन पनि युवाकै लागि चाहिँ सधैँ युवाको प्रगतिको लागि समृद्धिको लागि लागिराख्ने एउटा प्रतिबद्धता अध्यक्षज्यूबाट पाइयो। उहाँलाई पनि विशेष धन्यवाद छ। र अब चाहिँ हामीसँग चाहिँ अब हाम्रो पालिका उपाध्यक्ष गङ्गाबहादुर साईज्यू हुनुहुन्छ र हामी फेरि उहाँसँग चाहिँ अब यो प्रश्न राख्न गइरहेका छौँ कि अब यो आर्थिक वर्ष 81-82 को चाहिँ अब बजेट तर्जुमाको यो चरणहरू चलिरहँदा अब चाहिँ सबै वडाले चाहिँ अब टोल स्तरको र वडा स्तरको चाहिँ आफ्नो वडाले चाहिँ त्यो बजेट चाहिँ पालिकामा पेश गरिरहेको अवस्थामा अब चाहिँ युवा सम्बन्धी कार्यक्रमहरूलाई अब चाहिँ हाम्रो जुन चाहिँ बजेट अब यो वर्षको बजेट फाइनल रूपमा चाहिँ त्यो एउटा पारित भएर आउँछ, त्यति जेलसम्मको लागि चाहिँ त्यहाँनिर उपाध्यक्षज्यूको पनि चाहिँ विशेष गरी युवाको बजेट तथा कार्यक्रमलाई जुन बजेटहरू वडाबाट पेश भएको छ, जुन बजेटहरू शिक्षा युवा तथा खेलकुद शाखाबाट युवा लक्षित अथवा युवा मैत्री स्थानीय तह बनाउनको लागि पेश हुन्छ, त्योमा पनि उपाध्यक्षज्यूको विशेष गरी त्यहाँनिर चाहिँ युवा सम्बन्धी कार्यक्रमहरू राख्नलाई चाहिँ के कस्तो भूमिका खेल्नुहुन्छ भन्ने प्रश्न राख्न चाहेँ।
धन्यवाद। सम्पूर्णलाई नमस्कार। सरले भने जस्तै हामीले नौमुले गाउँपालिकाको 8 वडाको वडा 1बाट 8 वडाको वडा छ नौमुले गाउँपालिकामा। त्यसमा चाहिँ हामीले बजेट बनाउने कुरा भन्नुभयो। बजेट बनाउने कुरामा हामीले जेठको 15 गतेदेखि स्टार्ट हुने हो र हामी केही कुराहरू अलिकति समस्या र अध्यक्षज्यू पनि अलिकति बाहिर गएको अवस्था, अब हामीले केही वडाहरूमा चाहिँ अब बजेट बनाउने सिटिङ पनि दिने तयारी गरिरहेछौँ र त्यसको चाहिँ एक्सर्साइज पनि भइरहेछ र हाम्रो समस्या भनेको अलिकति हाकिम साहब बाहिर भएको हुनाले तालिममा भएको कारणले गर्दा हामीले चाहिँ त्यो बजेटको सिटिङहरू दिन सकेका छैनौँ। अब केही दिनमा चाहिँ सुरु हुन्छ, धेरै पर त जान्नु, एक दुई दिनपछि हाम्रो सुरु हुन्छ। र अहिले हजुरले भने जस्तै हामीले युवाको लागि खेलकुदमा चाहिँ हामीले चाहिँ धेरै वडाहरूमा चाहिँ खेल मैदानहरू बनाइरहेका छौँ युवालाई, र युवामा खेल्ने खेलाडीहरूलाई, बाहिर जाने खेलाडीहरूलाई पनि हामीले सहयोग गाउँपालिकाले चाहिँ बजेट छुट्याएका छौँ र हाम्रो वडाहरूमा चाहिँ पनि खेलहरू पनि भइरहेका छन् र युवाहरूलाई चाहिँ जोस जाँगर र चाहिँ स्वास्थ्यको लागि र देशको लागि भनेर हामीले कार्यक्रमहरूमा बजेट पनि विनियोजन गरेका छौँ र अहिले आउने बजेटहरूमा पनि हामी छुट्याउनेछौँ भन्ने हजुरहरूलाई प्रतिबद्ध गर्दछु। र अन्य जनचेतना कार्यक्रम पनि हामीले अबदेखि नयाँ हिजोकै चाहिँ पाराले नहुने स्थिति गरेर अहिले नयाँ युगमा नयाँ कार्यक्रम गर्ने भन्ने हामी जनचेतना कार्यक्रम पनि नौमुले गाउँपालिकाले गर्नेछ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। र अहिले हामीले बजेटको सिलिङ क्लियर हामीले गरिरहेका छैनौँ र पहिलेको बजेट जो 79-80को कार्यक्रम छ त्यसमा चाहिँ खेलकुदमा र युवा बाल क्लबहरूमा र महिला, ज्येष्ठ नागरिक र सम्पूर्ण दलित र जनजाति सम्पूर्ण कार्यक्रममा हामीले बजेट छुट्याएका छौँ र कुनै पनि तलमाथि गरेर हामीले छुट्याएका छैनौँ। हामीले चाहिँ तलमाथि नगरेर सम्पूर्णलाई बराबर गरेर चाहिँ हामीले बजेट छुट्याएका छौँ र अहिले पनि त्यही हुने भन्ने प्रतिबद्धता गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै हस् त नमस्कार।
हाम्रो चाहिँ नौमुले गाउँपालिका उपाध्यक्ष गङ्गाबहादुर साईज्यूले पनि जे होस् हाम्रो चाहिँ यो बजेटको सिलिङहरू चाहिँ एउटा किसिमको चाहिँ अब जे होस् बन्ने प्रक्रियामा रहेको कारणले गर्दा अब चाहिँ बिस्तारै चाहिँ हामी यो वर्षको चाहिँ अब आर्थिक वर्ष 81-82 को यो बजेटमा पनि युवाको कुराहरूलाई विशेष गरी चाहिँ त्यहाँनिर चाहिँ प्राथमिकता दिने कुराहरूको चाहिँ एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो र अबको समयमा चाहिँ अलिकति यो आधुनिक समयमा अलिकति चाहिँ प्रविधिसँग पनि युवालाई जोड्ने लगायतको कुराहरूमा सायद उहाँले भन्न खोजेको त्यही होला, नयाँ कुराहरू प्रविधिसँग जोडेर युवालाई चाहिँ अलिकति जनचेतना फैलाउने कार्यक्रमहरूलाई पनि विशेष गरी चाहिँ पालिकाले चाहिँ त्यसलाई मध्यनजर गर्ने कुरा राख्नुभयो। उपाध्यक्षज्यूलाई पनि विशेष धन्यवाद छ। अब चाहिँ हामी हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरूको विचारहरू सुनिसकेपछि अब चाहिँ हामी यो चाहिँ तपाईँहरू युवाहरूमा जान्छौँ र हामी चाहिँ यो युवाहरूसँग चाहिँ के छ भन्दा तपाईँहरूलाई चाहिँ कुनै चाहिँ युवा सम्बन्धित कुनै प्रश्न छ र उहाँहरूलाई चाहिँ प्रश्न चाहिँ कसलाई गर्न चाहनुहुन्छ तपाईँले कोड गर्न पनि सक्नुहुन्छ। जस्तै म चाहिँ फलानुज्यूलाई चाहिँ म यो प्रश्न राख्न चाहन्छु भनेर युवा सम्बन्धित कुराहरू छन् भने तपाईँहरूलाई प्रश्न गर्ने चाहिँ अवसर हामी दिन चाहन्छौँ। र प्रश्न सोध्न चाहने युवा साथीहरूले हात उठाएर आफ्नो सिटबाट उठ्नुहोला। र यदि तपाईँहरूको प्रश्नहरू भएन भनेपछि हामी चाहिँ कार्यक्रमलाई छिटो चाहिँ अगाडि बढाउँछौँ र यदि प्रश्न भएपछि आफ्नो ठाउँबाट उठिदिनु होला। युवा साथीहरू, सायद तपाईँहरू चाहिँ अब जोस भनौँ न, 16-24को युवा भनेकै अब आजको युवा मैले भनिसकेँ, भोलिको कर्णधार, वर्तमानको साझेदार। अब केही प्रश्नहरू छन् भने मौका हो कि, जस्तै यस्ता अवसरहरू तपाईँहरूले वर्षौँ कुर्नुपर्छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय युवा परिषदको सहयोगमा शाखाको आयोजनामा यो एउटा सुनौलो अवसर मिलेको छ। यो बहस पैरवी कार्यक्रम यो एउटा पालिका स्तरीय युवा सम्मेलन पनि हो। सम्भवतः स्थानीय तह स्थापना पश्चात यो 7 वर्षको अवधिमा नौमुले गाउँपालिकाले सायद युवा सम्मेलन आयोजना गरेको यो पहिलो रेकर्ड पनि हुनसक्छ मेरो जानकारी अनुसार चाहिँ। त्यो भएको कारणले गर्दा यस्ता मञ्चहरू, यस्ता फोरमहरू सधैँ युवाहरूलाई त्यो चाहिँ अवसरहरू आउँदैनन्। त्यो भएर प्रश्न भएपछि तपाईँहरूले सोध्न सक्नुहुन्छ है। कसैको पनि प्रश्न अहिलेसम्म चाहिँ छैन जस्तो लाग्यो र ठिक छ। अब चाहिँ तपाईँहरूको प्रश्न नभइसकेपछि हामी चाहिँ जनप्रतिनिधिज्यूहरूले चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ युवा सम्बन्धी कुराहरू समेट्ने कुराहरूमा अबको पर्ने बजेटमा र आफ्नो वडा तहमा, पालिका तहमा चाहिँ उहाँहरूले चाहिँ नौमुले गाउँपालिकालाई चाहिँ युवा मैत्री बनाउन आफ्नो तर्फबाट चाहिँ लागि पर्ने कुराहरू व्यक्त गर्नुभयो। र म क्रमशः रूपमा चाहिँ हाम्रो यस प्यानल छलफलमा चाहिँ युवासँग जनप्रतिनिधि प्यानल छलफलमा हामीसँग हुनुहुन्थ्यो नौमुले गाउँपालिका उपाध्यक्ष गङ्गाबहादुर शाहीज्यू, त्यसै गरी चाहिँ हाम्रो 8 नम्बर वडा अध्यक्ष दीपक हमालज्यू र त्यसै गरी हाम्रो 6 नम्बर वडा सदस्य हेमन्त सिंह राणा मगर, उहाँ तिनैजनालाई म धन्यवाद भन्दै यस युवासँग जनप्रतिनिधि सत्रबाट चाहिँ
प्रश्न छ अरे युवा।
ढिलो होला। ठिक छ, हाम्रो चाहिँ साथीहरूले चाहिँ यो सत्रमा प्रश्न रहेछ र उहाँलाई चाहिँ माइक दिनु हुन हाम्रो गोविन्द सरलाई अनुरोध गरेँ।
धन्यवाद सर। मेरो नाम दिपेश सुनार, मेरो घर चाहिँ नौमुले गाउँपालिका वडा नम्बर 1 टाढीखोला। आज म प्रश्न गर्न गइरहेको छु हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूलाई। हाम्रो नौमुले गाउँपालिकाको खेलकुद विकास समितिले अहिलेसम्म हामीलाई अहिलेसम्म केही प्राथमिकता दिन सकेको छैन, किनभने अहिलेसम्म हामीलाई खेल्नको लागि ग्राउन्ड पनि छैन। अनि हामीले ग्राउन्डको लागि अनि अर्काको जग्गा भाडामा आफूले होइन कति मुरी गहुँ हुन्छ त त्यहाँ कति मुरी धान हुन्छ त्यो अनुसार उनीहरूलाई पैसा दिएर हामीले खेल खेलिरहेका छौँ अहिले। र हामीलाई गाउँपालिकाले हामीलाई ग्राउन्डको व्यवस्था अहिलेसम्म गरेको छैन। किन अहिलेसम्म ग्राउन्डको व्यवस्था नहुनुको कारण भनेर मैले प्रश्न गर्न गइरहेको छु। र अर्को कुरा, हामीलाई रनिङ सिलाबाट मात्रै खेल खेलाइन्छ, अरू पछि वास्ता व्यवस्था गरिन्न। हामीलाई खेलको लागि कोचहरूको पनि आवश्यकता पर्छ, कोचहरू पनि नभएको हामीले देखिन्छ। अनि रनिङ सिलमा मात्रै खेल खेलेपछि हामीले प्र्याक्टिस कहिले गर्ने, अनि कहिले अनि हामीले उपाधि हासिल गर्ने? अनि ठाडीकाटमा भनिएको थियो कि अर्को पालिको रनिङ सिल नौमुलेमा हुन्छ भनिएको थियो, अहिलेसम्म नौमुले एउटा ग्राउन्ड हानिएको छैन, त कसरी रनिङ सिल हुन्छ? र अर्को कुरा, फर्स्ट अफ अल त सर तपाईँहरूले हामीलाई ग्राउन्ड र प्रशिक्षक अथवा कोचहरूको व्यवस्था गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूले कहिले गर्ने निर्णय गरिराख्नु भएको छ भनेर जानकारी गराइदिनु होला। धन्यवाद।
अरू पनि कोही हुनुहुन्छ? नाम।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूप्रति म धन्यवाद दिन चाहन्छु। आज जुन खालको यो युवा मैत्री स्थानीय शासनका लागि युवाका मुद्दामा बहस तथा पैरवी कार्यक्रम पालिका स्तरीय युवा सम्मेलन 2081मा यो जुन खालको हामीलाई आम्ने सामने जनप्रतिनिधिसँग जुन खालको बहस गर्ने एउटा यो अवसर, समय, अवसर जुन हामीलाई प्राप्त भएको छ, त्यो प्रति हामी एकदमै उत्साहित छौँ। र विशेष गरी म अहिलेको अवस्थामा के प्रश्न गर्न चाहन्छु भने हाम्रा गाउँपालिकाका उपाध्यक्षज्यू हुनुहुन्छ, 8 नम्बर वडाका वडा अध्यक्ष र 6 नम्बर वडाका वडा सदस्य हुनुहुन्छ। म उहाँहरू सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु कि तपाईँहरूले युवाको लागि एउटा युवा मैत्री काम किन गर्न सक्नु भएन? आजको समयमा युवाहरूलाई ग्राउन्ड अनि खेलको आवश्यकता छ, खेलमा एउटा कोचिङको आवश्यकता छ। त्यो खेल हामीले एउटा युवाहरूले त्यो एउटा अवसरको रूपमा जुन त्यो खेल हेर्नको निम्ति हामीले राष्ट्रपति रणशील एउटा ठुलै कार्य योजना हामीले पठाउनु पर्ने त्यो अवस्था किन हामीलाई प्रत्येक वर्ष 6-6 महिनामा युवाहरूलाई सम्मेलन गरेर युवाहरूलाई खेलकुदमा एकदमै प्रोत्साहन गर्नको निम्ति, खेलकुदमा एकदमै जोड गर्नको निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यसै गरी तपाईँहरू आर्थिक वर्ष अहिले बजेट भित्रिँदैछ र अहिले पनि बजेटको भाषण भयो होला संसद भवनमा, र त्यस बेलासम्म यहाँ बजेट आउँछ र यो बजेट तपाईँहरूले 2081, 2080-81मा यो बजेटलाई सबभन्दा यो नौमुले गाउँपालिकाले युवाहरूको निम्ति एउटा आवश्यकतामूलक काम गरोस्, युवाहरूको निम्ति खेलकुदमा एकदमै धेरै नै बजेट, एकदमै पक्का रूपमा बजेट विनियोजन गरोस्, म यो माग गर्न चाहन्छु। तपाईँहरूलाई यही भन्न चाहन्छु कि यो खेलकुद कार्यक्रम एउटा राष्ट्रको निम्ति र एउटा स्वास्थ्यको निम्ति एकदमै जरुरत विषय हो, एउटा आवश्यकताको पनि विषय हो। त्यसैले तपाईँहरू सम्पूर्ण जनप्रतिनिधिहरूलाई म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले 81-81मा तपाईँहरूले बजेट एकदमै राम्रोसँग विनियोजन गर्नुहोला। यो गाउँ नौमुले गाउँपालिकाका युवा मित्र साथीहरूलाई एकदमै प्रोत्साहन गर्ने एउटा राष्ट्रमय खेलाडीका रूपमा निर्माण गर्नको निम्ति तपाईँहरूले एउटा अहम भूमिका खेल्नुहुनेछ भन्ने विश्वासका साथ मेरा दुई चार शब्द बनाएर यही राख्न चाहन्छु। हस्त, धन्यवाद।
अरू कोही हुनुहुन्छ?
धन्यवाद सर। मेरो नाम चाहिँ धनमाया घरती मगर र म यही नमुले गाउँपालिका बजारमा बस्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार र सरहरूलाई पनि मेरो यहाँ उपस्थिति भएर हामीलाई प्रश्न गर्ने मौका दिनुभयो, त्यसका लागि पनि धन्यवाद भन्न चाहेँ। र मेरो प्रश्न रहेको छ है, यस नमुले गाउँपालिकाभित्र के यस नमुले गाउँपालिकाभित्र धेरै जसो धुम्रपान र मदिराको सेवन धेरै भएको देखा पर्यो के। यस सबै वडाबाट यस विद्यालयमा पढ्नको लागि आउनुहुन्छ है, आउनुहुन्छ, तर आउने क्रममा उहाँहरू धेरै जसो हामीभन्दा पनि सानो बालबच्चाहरू के पुरुष मात्रै नभएर महिलाहरू पनि के पसलहरूमा मेगासिरी चुरोटहरू किनेको देखा पर्यो के। यो के कारणले भएको छ त है? विद्यालयको कमजोरी हो कि गाउँपालिकाले के गरेर यसलाई नियन्त्रण गर्न सकिन्छ र नियन्त्रण गर्न सकिन्छ? र यस गाउँपालिकामा पनि धेरै जसो छुवाछुत के छुवाछुत देखावटीमा त हुँदैन, तर देखावटी नभए पनि बाहिर त केही होइन भन्ने जस्तो गर्ने, तर भित्रमा एकदमै छुवाछुत के। यस्तो गाउँतिर जाँदा धेरै जस्तो गाउँमा त जान पाउँदैन है, तर गाउँहरूमा पनि के यस्तो आफूभन्दा अलिक तल्लोको जातहरू हुन्छ नि, दलितहरू, यस्तोलाई पनि खाना बाहिरै दिने कि त्यो किन भइरहेको छ त? गाउँपालिकाले केही गर्नु पऱ्यो नि त उहाँ गएर है। उहाँहरूलाई यस्तो अहिलेको युगमा आएर पनि यो जातहरू भनेर भन्न पाइँदैन नि त, पाइँदैन त किन भन्नुभएको छ त है? यो लागु पदार्थ त नदेखे पनि धुम्रपानले पनि हामीलाई धेरै असर गर्छ के, असर गर्छ। हामीले नै यो धुम्रपानहरूले कस्तो कस्तो सामान पुऱ्याउँछ त? हामीहरू नै यस देशको उयो भएपछि हामीले के गर्ने त? यस्तो धुम्रपानहरूले त हाम्रो शरीरहरूलाई धेरै हानिकारक पुऱ्याउँछ नि त। अहिले हामीहरूलाई उहाँ बोल्ने अवसर दिनुभएको छ, उहाँहरू त पक्कै पनि पछिसम्म हुनुहुँदैन नि त। हामी हो नि त भोलि पर्सि गएर उहाँहरूको ठाउँमा गएर हामीहरू बोल्ने। हामीलाई लागु पदार्थ धुम्रपान र धुम्रपानहरूले हामीलाई हाम्रो शरीरहरूलाई सबै नाश पार्छ भने हामी कसरी भोलि पर्सि गएर हाम्रो देशहरूलाई नियन्त्रण गर्न सक्छौँ त? हामीले उयो गर्न सक्छौँ त है? मेरो प्रश्न यही यति भन्दै म मेरो दुई चार शब्द प्रश्नहरू यही गर्न सक्छु।
को हुनुहुन्छ?
युवा साथीहरू, प्रश्न गर्दाखेरि तपाईँहरूले के हो भने आफ्नो विषयलाई सठिकमा भन्नुपर्छ कि। जस्तै हामीले के हो भने हामीसँग बाँकी अरू प्यानल छलफल पनि छन्, अतिथिज्यूहरू पर्खिरहनु भएको छ। एक त हामी त्यसै पनि अघि अर्को कार्यक्रम जुधेर हामी त्यसै पनि ढिलो छौँ। तपाईँहरूले के बुझिदिनु पर्यो भने यो कार्यक्रममा चाहिँ समयको एकदमै महत्त्व हुन्छ कि, किनकि हामीले चाहिँ अरू अतिथिज्यूहरूलाई पनि बाई वेटिङ हामीले राखिरहेको हुन्छौँ। त्यो हुने क्रममा चाहिँ तपाईँहरूले आफूले लागेको प्रश्न चाहिँ, मेरो प्रश्न सिधा आफ्नो नाम आफ्नो प्रश्न चाहिँ सिधा यो विषयमा चाहिँ यसलाई चाहिँ कसरी म चाहिँ तपाईँको यो विषयमा ध्यान आकर्षण गराउन चाहन्छु भनेर सठिकमा भन्दा बेस्ट हुन्छ। तपाईँले लामो लम्बा चौडा गर्नुभयो भने हरेक पछाडि परेका जनजाति, महिला समावेशीको नजरमा राज्यबाट चाहिँ तिनीहरूलाई चाहिँ सबै युवाहरूलाई उठाउन खोजेको हो यो कार्यक्रमको उद्देश्य। त्यही भएर ढिलै भए पनि युवाहरूबाट प्रश्न आयो, यति प्रश्न सोध्नु पनि यो हामी सबैको लागि गर्वको कुरा हो। र मलाई लाग्छ तिनैजना साथीहरूको प्रश्न, विशेष गरी चाहिँ दुईजना युवा साथीहरूको प्रश्न चाहिँ यो अलिकति खेलकुद र खेल मैदान सम्बन्धित थियो र हाम्रो यता बहिनीको प्रश्न चाहिँ विशेष गरी चाहिँ धुम्रपान मद्यपान चाहिँ विशेष गरी अब युवा मध्ये पनि पुरुषले मात्रै होइन कि इभन महिलाहरू पनि धुम्रपान मद्यपानमा, यसको मतलब जाँड रक्सी र चुरोटमा फस्नु भएको गम्भीर कुरा उठाउनु भएको छ। र यस कुराको चाहिँ मैले यो प्रश्नहरू युवाको प्रश्नलाई सम्बोधन गरिदिनु हुन हाम्रो चाहिँ वडा नम्बर 8 को वडा अध्यक्षज्यूलाई चाहिँ माइक हस्तान्तरण गर्न चाहेँ।
धन्यवाद। सर्वप्रथम सबै भाइ बहिनीहरूलाई धन्यवाद। पहिलो प्रश्न खेलकुद विकास समितिको कुरा ल्याउनु भएको थियो। हामीले दुई दुई वर्षसम्म पनि खेलकुद विकास समिति बनाउन सकेनौँ। अब विविध कारण होला, हामीभित्रका कारण होला, यसमा क्षमा प्रार्थी छौँ र खेलकुद विकास समिति को अध्यक्ष चयन गरेका छौँ र त्यसलाई पूर्णता अब तत्कालै कार्यपालिकाको मिटिङले त्यसलाई पूर्णता दिने तयारीमा छौँ र खेलकुद विकास समितिको अध्यक्ष अहिले महेश चन्द भन्ने हुनुहुन्छ र अरू पदाधिकारी हामी चयन सबै वडाबाट समेटेर पदाधिकारीहरू चयन गर्ने तयारीमा छौँ। अर्को फिल्डको कुरा ल्याउनु भएको छ, फिल्ड र जग्गाको कुरा। फिल्ड र जग्गाको कुरामा गाउँपालिकाको भवन निर्माणका निमित्त जग्गा व्यवस्थापनका लागि हामीले सूचना प्रकाशित गऱ्यौँ। सूचना प्रकाशित गर्दा गजमालीमा जग्गा दिने तयारी भएर गजमालीको जग्गा गाउँपालिकाले लिने तयारी हुँदाहुँदै नौमुले बजारभित्रका बासिन्दाहरूले हामी जग्गा किनेर दिन्छौँ र हामीलाई नौमुले बजारभित्र नै गाउँपालिकाको प्रशासकीय भवन बनाउनु पर्छ भनेर उहाँहरूले भनिसकेपछि हामीले के गरेका छौँ भने जस जसले जहाँ जहाँ जग्गा दिनुहुन्छ ती सबै जग्गा लिने, गाउँपालिकाको प्रशासकीय भवन कहाँ बनाउन उपयुक्त हुन्छ त्यहाँ बनाउने, बाँकी एक ठाउँमा फिल्ड निर्माण गर्ने, किनभने यहाँ फिल्ड छैन। अब राष्ट्रपति रनिङ सिल्ड खेलाउँदा यो सडकमा दौडाउँदा धेरैका खुट्टाहरू काटिए, धेरै चोटपटक लाग्यो र यहाँ फिल्ड नभइसकेपछि चौराठामा मेरो वडामा फिल्ड भएकै कारणले अहिलेको राष्ट्रपति रनिङ सिल्ड पालिका स्तरीय हामीले चौराठा लियौँ र यो जग्गाको तयारी गरेर जग्गा हामीले प्राप्ति गरिसक्यौँ भने हामी कुनै ठाउँमा प्रशासकीय भवन बनाउँछौँ भने कुनै ठाउँमा हामी फिल्ड बनाएर यहाँहरूको मागलाई सम्बोधन गर्ने पक्षमा छौँ। अर्को कोचका कुराहरू गर्नुभएको छ यहाँहरूले। मलाई पनि के लाग्यो भने म र शिक्षा शाखा प्रमुख हामी एउटा ट्रेनिङमा गएका थियौँ सुर्खेत।
यही शिक्षासँग सम्बन्धित ट्रेनिङमा गएका थियौँ। धेरै पालिकामा प्रशिक्षक नियुक्ति गर्नुभएको रहेछ, खेलकुद प्रशिक्षक नियुक्ति गर्नुभएको रहेछ। यो कुरा मैले आएर कार्यपालिकाको बैठकमा धेरैचोटि उठाएको छु, तर त्यो सुने नसुने गरेर सबै साथीहरू उठेर हिँडिहाल्नुहुन्छ। यसको सुनवाई चाहिँ अब खेलकुद विकास समिति अब होल खेलकुदको प्रशिक्षक चाहिन्छ कि हामीलाई, त्यो त एउटा कराटेको मात्रै हामीले नियुक्ति गरेका छौँ। हामीले अहिले कराटेको मात्रै नियुक्ति गरेका छ एकजना भाइलाई। होल खेलकुदको नियुक्ति गर्न चाहिँ बाँकी छ। त्यस विषयमा मैले कुरा उठाइराखेको छु। यो सायद यो गाउँसभामा यसको सम्बोधन होला भन्ने लाग्छ, किनभने बजेट भाषण गर्ने हाम्रो त्यस बेला बजेट भाषण गर्दै हुनुहुन्छ हाम्रो आदरणीय उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। बजेटमा चाहिँ यो कुरा उहाँलाई पनि मैले अब सम्झाएँ र बजेट ल्याउँदा पनि उहाँको सक्रिय भूमिका निर्वाह गर्नुहुन्छ उहाँले। र यो युवाको पक्षमा उहाँले धेरै ठाउँमा हाइड्रोको मेसिन लिएर धेरै ठाउँमा फिल्ड खन्न लगाउनु भयो उहाँले। कोही ठाउँमा आफै पैसा दिएर खन्न लगाउनु भयो, कोही ठाउँमा लवडाले व्यवस्थापन गरेर भनेर खन्न लगाउनु भएको छ। युवाको निमित्त उहाँले पहल गरिरहनु भएको छ र अझ पनि गर्नुहुन्छ। अर्को युवा मैत्री काम भन्ने कुरा भयो। युवा मैत्री काम यो अलिकति के हो त भन्दा बजेटको साँगुरिँदै साँगुरिँदै आयो। म एक कार्यकाल वडा सदस्य भएँ, म 5 वर्ष वडा सदस्य भएँ। त्यस बेला पहिलो वर्ष वडामा 82 लाख 83 लाख रुपियाँ गयो। दोस्रो वर्ष 41 लाख गयो एउटा वडामा, तेस्रो वर्ष 15 लाख गयो, चौथो वर्ष 12 लाख गयो, पाँचौँ वर्ष 5 लाख मात्रै गयो। अनि अहिले दोस्रो कार्यकालमा म वडा अध्यक्ष भएँ। अनि अहिले पहिलो वर्ष 20 लाख गयो, अहिले दोस्रो वर्ष 10 लाख गयो। अब युवा मैत्री ठिक छ, अब कुनै वडामा के कसो छ म अरू थाहा पाउँदिनँ। समग्र रूपमा लगभग 20 देखि 30 लाख रुपियाँ सबै वडाको र गाउँपालिकाको पैसा युवा मैत्री खेलकुद विकासका कार्यक्रमहरूमा खर्च भएको छ। र कोही अब भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ, कसैलाई थाहा हुन सक्छ, यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र अर्को मैले अहिलेदेखि हुन त शिक्षा ऐनमा भएको कुरा हो, तर हामीले अलिकति विद्यालयमा जानकारी गराउनु पर्ने देखिएको छ। शुक्रबार पनि 10 बजेदेखि 4 बजेसम्म विद्यालय सञ्चालन गर्नुपर्छ। मैले चौरठाका दुईटा विद्यालय, दुईटा माविमा यो लागू गर्न बित्तिकै प्राविहरूमा हामीलाई बर्बाद बनाइदिने, हामीलाई घर जान पर्ने भयो, टाढाका सहरहरू हामीलाई घर जान पर्ने भयो, हामीलाई समस्या बनाइदिनु भयो भनेर भन्नुभएको छ। तर गाउँपालिकाबाट अब परिपत्र गर्नुपर्ने भयो। वडाले गरेको परिपत्रलाई अलिकति उहाँहरूले व्यवस्था गरे जस्तो छ। अब त्यो प्रत्येक शुक्रबारमा मैले उहाँ तिनी विद्यालयहरूमा के भनेको छु भने तपाईँहरूले त्यो अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुहोस्, कृषिका कार्यक्रमहरू गर्नुहोस्, अनि मात्र उनीहरूको वृद्धि विकास हुन्छ। बालबालिकाको, बालबालिका काँचो माटो जे बनाए पनि बन्छ। त्यसकारण विद्यार्थीहरूको भविष्यमा खेलवाड नगर्नुहोस् भनेर मैले निर्देशन दिएको छु र त्यो सबै वडामा पनि लागू गरिदिनु भयो भने ल 8 वडामा मात्रै, 8 वडा अध्यक्षले मात्रै हामीलाई पेलेर शुक्रबार पनि घर जान नदिएर 10 बजीदेखि 4 बजीसम्म बसालिदिने, अरू वडामा त्यस्तो छैन भन्ने त्यस्तो किसिमका कुराहरू आएको छ र अरू वडामा पनि त्यो परिपत्र गर्न लगाउनु पर्ने स्थिति आएको छ। किनभने मैलाई मात्र गाली पाउने, यता गरेको गाली मैले, उता गरेको गाली मैले, अब काम गर्नेलाई हुन त ठेस लाग्छ, गाली पाइन्छ, काम केही पनि नगर्नेलाई कोहीले केही भन्दा पनि भन्दैन, ठेस पनि लाग्दैन, केही पनि हुँदैन। त्यो त मैले सहज रूपमा ग्रहण गर्छु गाली गरेको कुरा भन्दै। अब एउटा बहिनीले भन्नुभएको थियो, गम्भीर कुरा भन्नुभएको छ। के भन्नुभएको छ भने जातीय छुवाछुतको कुरा निकाल्नु भएको छ। अर्को चाहिँ धुम्रपान र मद्यपानको कुरा निकाल्नु भएको छ। साँच्चीकै हाम्रा भाइ बहिनीहरू कुलतमा फसिसकेका छन्। हामीले नदेखे पनि नदेखिने गरी बाहिरबाट यहाँ एउटा गिरोह ड्रग्स जस्ता विभिन्न किसिमका ट्याब्लेटहरू के के हुन्, म त अब मलाई त्यो नाम थाहा छैन, हो, त्यस्तो किसिमको ओसार पसार गर्ने गिरोह छ। फ्रीमा खुवाउँछ, सुरु सुरुमा फ्रीमा खुवाउने र तिनीहरूलाई कुलतमा फसाउने, त्यसपछि घरका बाबाआमालाई कुटेर भए पनि पैसा लुटेर भए पनि लिएर पछि किन्ने, त्यस्तो किसिमको गाउँघरमा भएको छ हेर्नुहोस्। र यो कुराको नियन्त्रणका लागि युवासँग प्रहरी भन्ने कार्यक्रम छ, त्यस अन्तर्गत कानुन के हो, त्यससँग सम्बन्धित कुराहरू के हुन्, उहाँहरूबाट जानकारी। हिजो यिनीहरू अलिकति कुलतमा फसेका थिए, यिनीहरू चाहिँ अब सुध्रिएछन्, हामी पनि सुध्रिनुपर्छ भनेर पछाडिको भाइ बहिनीहरू अटोमेटिक उहाँहरू सुध्रिनुहुन्छ। त्यसकारण हामी पनि यहाँ भएकाले सुधारौँ। कुनै पनि परिवर्तन सानो समूहबाट सुरुवात हुन्छ, ठुलो हुलमा परिवर्तन हुँदैन। सानो 10 जनाले तपाईँहरूले सुरुवात गर्नुहोस्, 5 जनाको 10 जनाको क्लब छ, त्यो क्लबका भाइ बहिनीहरूले असल कामबाट सुरुवात, असल काम सुरुवात गर्नुहोस्, त्यसपछि अरूले पनि गर्न सिक्छन्। मेरो त्यो अनुरोध छ। अर्को छुवाछुतका कुरा, छुवाछुत त्यो जघन्य अपराध अन्तर्गत पर्छ। यो कानुनले वञ्चित गरेको कुरा कसैले गर्छ भने उहाँहरूलाई चाहिँ दण्ड, कानुनले, कानुन त दण्ड हुन्छ उहाँहरूलाई, त्यो गर्न पाइँदैन। तर कहीँ कतै त्यस्तो छ भने हामीले उहाँहरूलाई सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि उहाँहरूलाई जनचेतना जगाएर यो छुवाछुतको कुरालाई हटाउनुपर्छ भन्ने मलाई लाग्छ। तर अब आफूबाट सुरु गर्नुपर्छ त्यो कुरा। फेरि मैले मेरो घरबाट छुवाछुतका कुरा, छुवाछुत बढी गर्ने अनि छाउपडी प्रथालाई प्रोत्साहन दिने मेरो घरबाट गरेँ भने अर्कालाई गर भनेर मान्दैन। त्यसकारण आफ्नो घरबाट यसको सुरुवात गरौँ। सबै ठाउँमा बिस्तारै बिस्तारै परिवर्तन, एकैचोटि ह्वात्त गर्न खोज्यो भने त्यो चाहिँ दुर्घटना पनि हुनसक्छ। बुढा बुढा बाजेहरू हुनुहुन्छ, बुढा बुढा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई जबरजस्ती पेल्न थाल्यो भने उहाँहरूको मन खिन्न हुन्छ। उहाँहरूलाई बुझाउँदै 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 गयो भने उहाँहरू खुसी भएर परिवर्तनको उहाँहरू सम्वादको रूपमा अगाडि बढ्नुहुन्छ। हामी सबैले उहाँहरूलाई बुझाउने कर्तव्य हो। छुवाछुत गम्भीर अपराध हो, यो चाहिँ गर्न पाइँदैन। हामी कसैले जनप्रतिनिधिले गर्छ भने पनि तपाईँहरूले प्रश्न उठाउनुहोस्, कर्मचारीहरूले गर्नुहुन्छ भने पनि प्रश्न उठाउनुहोस्। अब तपाईँहरू क्लबका पदाधिकारीहरूले गर्नुहुन्छ भने पनि त्यो आफैमा प्रश्न गरेर यसलाई हल आफैमा खोज्नुहोस् भन्दै यहाँहरूको मैले कति जिज्ञासालाई पुरा गर्न सकेँ, सकिनँ भने पुनः फेरि जिज्ञासा पुरा गर्ने बाचा राख्दै म अहिलेलाई यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू। र हामीले चाहिँ युवाहरूको धेरै कुराहरू चाहिँ यस सत्रमा चाहिँ यस प्यानल छलफलमा सम्बोधन गर्ने अधिक प्रयास गरेका छौँ। मलाई लाग्छ हाम्रो अध्यक्षज्यूले भने जस्तै कुराहरू चाहिँ हाम्रो उपाध्यक्षज्यू र वडा सदस्यज्यूको पनि यो युवाहरूले गरेको प्रश्नमा एकै स्टाइलको चाहिँ जवाब अथवा एउटै किसिमको प्रतिबद्धता हो जस्तो लाग्छ। र त्यसैले चाहिँ उहाँहरू यदि केही भन्न चाहनुहुन्छ भने म उहाँहरूलाई अवसर दिन्छु। अब यदि ठिकै हो यही नै हो भन्ने छ भने हामी चाहिँ अगाडि बढ्छौँ। के गर्नु, ठिकै हो, ठिक छ सदस्यज्यू, ओके। र अब चाहिँ साथीहरू हामी चाहिँ युवासँग जनप्रतिनिधि प्यानल छलफलको चाहिँ हामी अन्तिम अन्तिमतिर आएका छौँ। र प्यानल छलफलमा चाहिँ भाग लिनु हुने हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष गङ्गाबहादुर साईज्यू, वडा नम्बर 8 का वडा अध्यक्ष एवं सामाजिक विकास समिति संयोजक दीपक हमालज्यू र त्यसै गरी वडा नम्बर 6 का सदस्य इमान सिंह राणा मगरज्यू, उहाँहरू तिनैजनालाई धन्यवाद दिँदै म सहजकर्ता राजेन्द्र अधिकारीजी पनि यस प्यानल छलफलबाट बिदा हुन्छु। धन्यवाद।